स्वरूप विषये छात्रः प्रश्न पृच्छति, तस्य समाधानं तत्र कोशानां परिचयः समाप्तः। पञ्चकोशको विषयमा विचार गरिसकेपछि पञ्चकोशमा पनि आत्माको भ्रम हुन सक्छ, तर ती कोशानुभूतिहरू दैहिक नै हुन् है, लौकिक नै हुन्, त्यहाँ सर्वथा आत्मभाव छैन। अनि के हुन् त अनुभूतिहरू भन्दा आत्मा भएकाले गर्दा चाहिँ कोषहरूमा पनि ती अनुभूति आत्माबाट आएका हुन् हो। आत्माको अस्तित्वले गर्दा नै पदार्थमा पनि अन्तःकरणमा पनि त्यो प्रतीति भएको हो भन्ने कुरा हामीले अगाडि विचार गऱ्यौँ, हो कि होइन? केन्द्रमा आत्माको चाहिँ शक्ति रहन्छ भन्ने कुरो। त्यसो भए आत्माको कुनै स्वरूप जीवले जान्न सक्दछ त? साधकले श्रुति अनुसार जान्न सक्दछ भन्दा पनि जान्नेवाला ज्ञाता अहंकारै हो भने त त्यसलाई फेरि जानेको मानिँदैन हो। अहंकारले नै, मनले नै त कसरी आत्मालाई जान्ला? र पनि बुद्धिद्वारा शाब्दबोधका रूपमा, शाब्दिक रूपमा यसो यसो गरे चाहिँ त्यसलाई आत्मस्वरूप भएको मान्ने भनेर साधकलाई सोपानको रूपमा एउटा मार्ग देखाउने, कसरी अध्यात्ममा अघि बढ्ने त, कस्ता कस्ता अनुभूति भएकालाई होइन भन्दै नकार्दै जाने, र कहाँ गएर उभिन नहाल्ने। बुझ्न खोजेको के हो, कहाँ गएर अड्किनु भएन भन्ने विषयमा विचार दिँदै जाने क्रममा जस्तो प्रकारले अगाडि हामीले पढ्यौँ, घटोदके बिम्बितमर्कबिम्बम आलोक्य मूढो रविमेव मन्यते। जस्तो प्रकारले मूर्ख व्यक्तिले घडामा प्रतिबिम्ब देखिएको सूर्यलाई, अथवा अहिलेकाले घडामा पानी देख्दैनन्, ऐनामा भनिदिउँ न, होइन, ऐनामा देखिएको सूर्यलाई नै साँच्चीकै सूर्य हो भन्ने मान्दछ। तथा चिदाभासमुपाधिसंस्थं भ्रान्त्याहमित्येव जडोभिमन्यते। त्यस्तै प्रकारले उपाधिमा स्थित चिदाभासलाई नै अज्ञानी पुरुषले भ्रमको कारणले गर्दा मेरै स्वरूप हो भन्ने उसले मान्दछ। भ्रमलाई नै हामी के मान्दछौँ? म मान्दछौँ। भ्रमलाई, असतलाई नै आफ्नो सत्ता स्वरूप मान्दछौँ। अब दृष्टान्त दिँदा बुझिन्छ, ऐनाको सूर्यलाई त म पनि कहाँ सूर्य मान्छु र, होइन? यद्यपि देहलाई, शरीरलाई, प्रपञ्चलाई, अन्तःकरणको अनुभूतिलाई नै सही मान्दै गर्दा पनि ऐनाको सूर्यलाई त म सूर्य मान्दिनँ हो। त्यस्तै उदाहरणको सीमा हुने भएकाले गर्दा त्यस्तै जीवले, अविद्यायुक्त जीवले उपाधिलाई नै, सत्तालाई नै के गर्छ? उपाधि भनेको के हो? देह उपाधि, अन्तःकरणका भावहरू, धनी गरिब बलियो कमजोर उपाधि, विभिन्न पद प्रतिष्ठाहरू उपाधि, अहंकारले प्रकृतिसँग मिलेर बनाउने सम्पूर्ण सत्ताहरूलाई के भनिन्छ? उपाधि। सम्पूर्ण पहिचानहरू हो। तपाईँ चाहिँ के गर्नुहुन्छ वा उहाँ सर चाहिँ को हो भन्दा जे जे कुरा आउँछ नि, म केही हुँ भन्नका लागि अहंकारले जुन चेष्टा गर्छ त्यो सबै उपाधि। ल, त्यो उपाधि चाहिँ के हो? चिदाभासका कारणले गर्दा देखिए जस्तो लाग्छ, आभास मात्रै भएको हो, वास्तवमा छैन। अब अगाडि बढौँ। घटं जलं तद्गतमर्कबिम्बं विहाय सर्वं विनिरीक्ष्यतीर्कः तटस्थ एतत्त्रितयावभाषकः स्वयं प्रकाशो विदुषा यथा तथा, स्वयं प्रकाशो विदुषा यथा तथा। क्रमशः तीनवटा श्लोक छन्। विद्वान पुरुष घडा, जल र त्यसमा उपस्थित सूर्यको बिम्ब, घडा छ, जल छ, त्यसमा उपस्थित भएको सूर्यको बिम्ब छ, तीनटा कुरा छ नि। यी सबैलाई छोडेर यसदेखि भिन्न आकाशमा भएको सूर्यलाई चाहिँ उसले वास्तविक मान्दछ। घडालाई पनि उसले वास्तविक मान्दैन, जललाई पनि वास्तविक मान्दैन, जलमा देखिएको बिम्बलाई पनि उसले वास्तविक मान्दैन। घट जस्तो शरीर हो, जल जस्तो अन्तःकरण हो। जल जस्तो शरीर घडा हो भने अन्तःकरण के हुन्? इन्द्रियग्राम। जल हो, इन्द्रियग्राममा बिम्ब देखियो, म भनियो भने तिनटै कुरोलाई नमानेर शरीर, अन्तःकरण के कारणले म भनेर चल्दैछ त? यसको पछाडि को छ? केनोपनिषदले भने जस्तो जसले यो सबैलाई चलाउँदैछ त्यो ब्रह्म हो। हो, शरीर, अन्तःकरण र अहंकार भन्दा भिन्न चाहिँ आत्माको स्वरूप हो। अब आत्मैलाई बताउनको लागि पनि कसरी बताइँदैछ, कुन शैली प्रयोग हुँदैछ? आत्मा राम्रो हुन्छ, आत्मा उज्यालो हुन्छ, ठुलो हो भनिएको छैन। के भनिँदैछ? कुरो शरीरको घट, शरीर, अन्तःकरण र अहंकृति आत्मा होइन भनेर आत्माको स्वरूप बताइँदैछ। हो, जेलाई जनसाधारणले यही आत्मा हो भनेर भुल्लिन सक्ने अवस्था रहन्छ, त्यो चाहिँ बाबु नभुल्ने आत्मा होइन हो भनेर आत्माको स्वरूप सम्झाइँदैछ। कुरो बुझ्यौ? व्यतिरेकी विधि यो होइन है। तिमी जे सोच्न सक्छौ, किन यस्तो होइन होइन भनिन्छ उपनिषदमा, यस्ता बोध साहित्यमा, बोधशास्त्रमा भन्दा हाम्रो प्रबलता अतिशय सन्निधि सन्निकर्ष प्रकृतिमा छ, हो, देहादिमा छ हाम्रो। त्यस कारणले त्यो कुरो हटाएपछि आत्माको परिभाषामा ज्ञानीहरू जहिले पनि जे शेष रहन्छ त्यो आत्मा हो, जे तिमी मान्छौ त्यो चाहिँ होइन भन्ने कुरामा दृढ गराउन। होइन भन्दा पनि फेरि अनेक रूढीले, अनेक संस्कारले, हो, पूर्व पूर्व अनेक जन्मको चाहिँ मान्यताले फेरि केही न केहीमा गएर चित्त अडाइहाल्छ जीवले। ज्ञानको प्रकरण श्रवण गरिरहँदा पनि यो सबै प्रकृतिमा ब्रह्म छैन भन्ने कुरो सिद्ध भइसक्दा पनि प्रकृति ब्रह्मको शक्तिले सञ्चालित छ, तर माटामै ब्रह्म खोज्दा चाहिँ भेटिँदैन, शरीरमै ब्रह्म खोज्दा, आत्मा खोज्दा चाहिँ भेटिँदैन भन्ने बुझ्दा बुझ्दै पनि जीव के गर्न खोज्छ भने फेरि केही न केही उपाय लाएर तिनै अस्तित्ववान बन्न खोजिहाल्छ। केही न केही उपाय लाउँछ र त्यो कुरो प्रबल छ जीवमा भन्ने जानेर आचार्यले आत्मस्वरूपको उल्लेख गर्दा पनि हो घट जल बिम्ब चाहिँ केही गरी होइन है, हो शरीर, अन्तःकरण र त्यसमा उत्पन्न भएको अहंकृति भन्यो अगाडि व्याख्यामा, त्यो चाहिँ कहिल्यै आत्मा होइन हो। द्रष्टारमात्मानमखण्डबोधं सर्वप्रकाशं सदसद्विलक्षणम्। देहं धियं चेत् प्रतिबिम्बमेतं विसृज्य बुद्धौ निहितं गुहायां द्रष्टारमात्मानमखण्डबोधं सर्वप्रकाशं सदसद्विलक्षणम्। घडाजलको उदाहरण दिइयो होइन। त्यस्तै प्रकारले देह, बुद्धि र चिदाभास यी तिनैवटा कुरोलाई छोडेर देहम धियम चित प्रतिबिम्बमेतम, देहलाई धी भनेको बुद्धि र प्रतिबिम्ब चिदाभास, देह शरीर बुद्धि शब्दले अन्तःकरण इन्द्रियग्रामलाई ग्रहण गर्ने, चिदाभासले म पना, यी सबैलाई छोडेर विसृज्य निहितम गुहायाम, अत्यन्तै गुहाको अर्थ हुन्छ गुफा, गुफामा निहित, फेरि गुफा भन्दा स्थूल पहाडका गुफा, माटो मुनिको गुफा भन्ने बुझिन्छ। यसले भन्दैछ गुहाको अर्थ आफ्नै हृदयभित्रको गहिराईमा स्थित, हृदयभित्रको गहिराईमा भित्रै खोज्न आग्रह गर्दैछ, बाहिरको गुफामा पसेर होइन। के भन्दैछ, कहाँ भन्दैछ? बुद्धौ निहितम गुहायाम द्रष्टारम आत्मानम अखण्ड बोधम सर्वप्रकाशम सदसद विलक्षणम। भित्र हृदयको गुहामा निहित पर रहेर अलग रहेर जसले चलाइरहेको छ साक्षी रूपमा आत्माको अखण्ड स्वरूपको बोध, साक्षी रूपमा, द्रष्टा रूपमा। साक्षी रूप भनेको कस्तो भन्दा त्यो विशुद्ध अकर्ता हो, ऊ छ मात्रै, केवल ऊ छ मात्रै, ऊ गर्ने होइन। द्रष्टा भन्दा पनि दर्शन कार्य भन्ने बुझिन्छ नि त, हो। द्रष्टा भनेको चाहिँ केवल साक्षी रूपमा मात्रै है, दर्शन गरेर हेरेर त्यसको टिप्पणी गर्ने रूपमा होइन। केवल ऊ छ, ऊ भएकाले गर्दा जगत चलिरहेको छ। सूर्य छ केवल, सूर्य भएकाले गर्दा फुल फुल्छ, फल लाग्छ, रस भरिन्छ, ती क्रिया प्रतिक्रिया जगतमा भइरहन्छन्। सूर्य भइरहन्छ, गर्मी हुन्छ, हो, बाफ बन्छ, अनि बादल बन्छ, पानी पर्छ, मान्छे डुब्छन्। सूर्य केही गर्छ? ऊ भइ मात्रै रहन्छ केवल। ऊ भएकैले गर्दा प्रकृतिमा चाहिँ अनेक खेलाहरू भइरहन्छ, त्यसमा उसले हेर्छ मात्रै, साक्षी रूपमा मात्रै गर्छ। तर ऊ भइरहँदैखेरि प्रकृतिमा अनेक उतार चढावहरू आउँछन् जान्छन्, फेरि चिसो हुन्छ, फेरि रुखहरू सबै सेलाउँछन्, हिउँ पर्छ, होइन, धुलो उड्न थाल्छ, फेरि ऊ उभि नै रहेछ तर चक्र चलिरहन्छ। ऊ हराउने हो भने चक्र सारा विश्राम हुन्छ फेरि, तर उसले चक्र चलाएको पनि होइन, उसले हेरिदिएको मात्रै हो। हो त्यसरी नै यो सम्पूर्ण ग्रामदेखि देह, बुद्धि र चिदाभासदेखि भिन्न हृदयको गुहामा आफूभित्र खोज्दा बाहिर खोज्ने कुरो होइन, भित्र खोजौँ भन्ने कुरो हो। र अखण्ड बोध रूप, विशुद्ध बोध, चिद रूप, चिद भनेको बोध हो, ज्ञान, चिदेति ज्ञान स्वरूपम हो। अखण्ड बोध रूप चिद रूपमा सबैको प्रकाशक, सबैको प्रकाशक माने यो दृश्यमान जगत हो, चराचर सृष्टिको प्रकाशक सत असत भिन्न। कस्तो? नित्यम विभुम सर्वप्रकाशम सदसत विलक्षणम, सत र असत दुईटैदेखि भिन्न। त्यो ब्रह्म सत पनि होइन, असत पनि होइन, सदसतदेखि विलक्षण हो। सत भनेको जो तर्क प्रमाणद्वारा सिद्ध हुन्छ त्यसलाई सत मानिन्छ हामीले। जस्तो अहिले हामी बोल्दैछौँ, कक्षामा तिमीहरू छौ, म छु, यो सत हो। हामी हिजो थिएनौँ, असत हो। हो, बुझ्यौ नि? त व्यवहारिक सत असतदेखि भिन्न भन्न खोजेको। असत संसार हो, नभए पनि सत त ब्रह्म हुनुपर्ने हो नि त भन्दा होइन। सतको व्यवहार हामीले लोकमा उपस्थितिलाई वर्तमानमा गर्ने भएकाले गर्दा वर्तमान उपस्थिति पनि आत्माका लागि चाहिँ त्यो आधार होइन, त्यो हाम्रा लागि हो, त्यो जीवका लागि हो, त्यो अविद्यावस्थामा हो, त्यो ज्ञानावस्थामा हो।
त्यो खोलो बग्दै गर्दा उठेका तरङ्गहरू जस्ता, छालहरू जस्ता मात्रै हुन् हाम्रो सृष्टिमा उपस्थिति। तर आत्मा चाहिँ के हो? त्यो दुईटै अवस्था सत असतदेखि भिन्न हो। त्यस कारणले गर्दा त्यो नित्य छ, त्यो विभु छ, त्यो के छ? नित्यं विभुं सर्वगतं सुसूक्ष्मम्। अब तात्पर्यमा मात्रै विशेषणात्मक लक्षण मात्र गरियो यहाँ। के भन्यो? नित्यं विभुं सर्वगतं सुसूक्ष्मम् अन्तर्बहिः शून्यमन मात्मनः विज्ञाय सम्यक् निजरूपमेतत् पुमान् विपाप्मा विरजो विमृत्युः। पुमान् विपात्मा विरजो विमृत्युः। नित्यं सत असतदेखि भिन्न कस्तो? नित्यं स्थायी, जहिल्यै रहने। नित्यं जगत अनित्यम हो, शरीर मन इन्द्रिय सत्ता सबै अनित्य छ, तर आत्मा नित्य छ। विभु छ, व्यापक छ। विभुको अर्थ व्यापक। कसरी व्यापक छ? एकमात्र भएकाले। सूर्य व्यापक कसरी भयो? सूर्य एकमात्र भएकाले गर्दा जगतमा उही व्याप्त भयो। एकै सूर्य अमेरिकामा पनि छ, नेपालमा पनि छ। हो, अमेरिकामा लाग्ने सूर्य र नेपालमा लाग्ने सूर्यमा भेद छैन। व्यवहारिक लोकमा कालगत भेद लाग्ने मात्र हो। विभु छ, एक भएकाले विभु छ। हो, जगत के छ? शरीर इन्द्रिय आदि एकदेशीय छ, जीव अल्प छ, एक एक अलग छ, सर्वगतः छ, सर्वत्र गच्छति इति सर्वगतः। हो, जहीँ पुग्छ, जहीँ उही छ, जहाँबाट हेर्दा पनि के छ? आत्मा मात्रै छ, सूर्य मात्रै छ। सूर्यको उदाहरण ल्याऊ हो, जहाँबाट कहाँ पुगेँ भनेर हेरेको आकाशमा सूर्यै छ। निकै टाढा गएर हेर्दा पनि, हिमालका पल्लापट्टि गएर हेर्दा पनि, यहाँबाट हेर्दा पनि सूर्य उति माथि थियो, टाढा गएर हेरेको सूर्य बर्दिया पुगेर हेर्दा पनि अलिक ऊ पर छ कि बा भनौँ, यहीँ हुन्छ फेरि विश्वसाक्षी हो। त्यसलाई भनिन्छ के? सर्वगत। भुइँमा चाहिँ निकै कुदै जस्तो भ्रान भए पनि हेरो त्यहीँ माथि हुन्छ, होइन? कहिलेकाहीँ त ऊ तल पनि देखिन नि सूर्यलाई, देखिँदैन, त्यहीँको त्यहीँ हुन्छ। सूक्ष्म सूक्ष्म व्यवहार किन गरियो आत्मालाई भनियो भने हेर्दा देखिँदैन, तर अन्तर्यामी रूपमा उही विद्यमान रहेकोले गर्दा विद्युत शक्ति जस्तो। सूक्ष्मको अर्थ सानो होइन हो। ब्रह्मको उपलक्षण गर्दाखेरि विभु र सूक्ष्म दुईटै व्यवहार गरिन्छ। अणो अणियान महतो महियान भन्दा वेदले ठुलो चराचरको धारक भएको रूपमा, आकाश रूपमा। सूक्ष्म भनेको विद्युत जस्तो देखिँदैन तर सबैलाई चलाउँछ उही भएकाले गर्दा सूक्ष्म। अनि अन्तर्बहि शून्यम, भित्र बाहिर आदि भेदले रहित। भित्र बाहिर त्यो कहाँ छ? भित्र छ। अन्त भित्र शरीरै, अब जस्तो अघि भन्यो अन्तःकरणको गुहामा, हृदयको गुफामा भनेर भन्दाखेरि कसै कसैले चाहिँ मान्छेलाई फुटाएर हेरेछन्, आत्मा कत्रो हुन्छ त बा, सानो एउटा केही दानु जस्तो भित्र हुन्छ कि भनेर नि। हो, के हुन्छ त? अलिकति पानी मात्रै जस्तो हुन्छ कि, एउटा सानो दानु हुन्छ कि भनेर त्यस्ता खोज्ने पनि मान्छे छन्, बुझ्यौ नि? बट्टामा थुनेर हाल्दाखेरि मान्छे मर्दा आत्मा कहाँबाट निक्लिन्छ? त्यो कत्रो छ, कति ग्रामको भन अरे एउटाले पत्ता लगाएर आत्मालाई 21 ग्राम कि कतिको छ भन। यस्ता मूर्खता जीवले गरिरहन्छ जगतमा। हो, न बाहिर भेट्छौ न भित्र भेट्छौ, त्यहाँ ऊ छैन।
अन्तर्बही उसको सिस्टमले सञ्चालन भएको छ। सेटेलाइट आकाशमा छ तर यहाँ मोबाइल चले जस्तो। मोबाइल फुटाउँदाखेरि मोबाइलमा के छ? धारणा शक्ति मात्रै छ। उसले माथिको शक्तिलाई यहाँ धारण गर्छ र शक्ति त यहाँ छैन हो। शक्ति त उही होइन। शक्ति उही भएको भए बेला पैसा सकिँदा पनि फोन लाग्नु पर्थ्यो, शक्ति हट्यो नि हो। शक्ति उही भएको भएदेखि नेट जाँदा पनि चल्नु पर्थ्यो, तर शक्ति नेट रहेछ, यसको धारण चाहिँ उसले गरेको रहेछ नि त खबटोले। हो त्यस्तै देहमा खबटोमा न आत्मा भेट्छ, यो अन्त र बहीदेखि भिन्न छ, भित्र बाहिरको भेदले रहित छ हो। कस्तो छ? शून्यम शून्यम अनन्यमात्मनः, भेदले रहित, भेदले शून्यको अर्थ यहाँ रहित हो, अन्तर्बहिदेखि रहित भिन्न। अनि कस्तो? अनन्यम आत्मनः, आफ्नो आत्मा सर्वथा अभिन्न, स्वयंमा अनन्य हो, स्वयं जस्तो मात्र ऊ छ, अभिन्न छ, यस्तो छ भन्ने छैन आत्मा। ऊ जस्तो विलक्षण, आत्मा जस्तो विलक्षण, ब्रह्म जस्तो विलक्षण अर्को वस्तु यस्तै हो। यो पनि, यो केटो ऊ जस्तै रहेछ हो, यो मान्छे कस्तो हात्ती जस्तो बलियो रहेछ भन्दा हात्ती पनि छ मान्छे पनि छ होइन, हो क्या नि त। यो त सुरो रहेछ हौ अर्जुन जस्तै भन्दा पनि अर्जुन पनि छ, त्यो पनि छ, तर आत्मा के छ? तद्भिन्न छ हो। आफूदेखि आफूदेखि आफूमा अनन्य छ, स्वयंमा अनन्य छ, अभिन्न छ। त्यो आत्मालाई के गर्दछ? हो यसरी आत्माको स्वरूप जसले जुन साधकले जान्दछ, जान्दछ माने यी बाहिर चाहिँ भेटिँदैन रहेछ भन्ने कुरो थाहा पाउँदछ जुन साधकले, र ढुक्क पर्दछ। अब बाह्य कोसिस, बाह्य रुवाबासी, उतार चढाव, मानाभिमान, बाह्य प्रतिस्पर्धादेखि जो साधक पूर्ण रूपमा विश्राम गर्दछ, जान्दछ मनको अर्थ बाह्य गतिविधिदेखि अब ऊ साधक विश्रामको स्थितिमा पुग्दछ। त्यो व्यक्ति चाहिँ विज्ञाय सम्यक निजरूपमेत, उसले के गर्छ अब? ए मेरो निज स्वरूप, मेरो वास्तविक स्वरूप त यो रहेछ भनेर ऊ विश्रामको स्थितिमा, ऊ मुक्त स्थितिमा जान्छ। पुमान विपात्मा विरजो विमृत्यु। अब विगतः पापः यस्मात् स विपात्मा हो, जसबाट पाप अब गयो, अब उसले मानेन, जगतलाई नै मानेन हो, उसले घटलाई, जललाई र प्रतिबिम्बलाई नमानेपछि पापादि रहित ऊ भयो हो। मोक्ष कसरी भयो त? जब ऊ बोधमा उपलब्ध भयो, जगतको पूर्णतया जानकारी भयो, त्यसलाई स्वीकार गर्न सक्यो। स्वीकार गर्न नसकुन्जेल हुने हो द्वन्द्व प्रतिस्पर्धा हो, स्वीकार गर्न नसक्दा हुने हो सङ्घर्ष, सिकिरहँदा हुने हो नि त सङ्घर्ष। साइकल चलाउन सिकिरहँदा सिकिसकेपछि मुक्त भइगयो, लड्दै लड्दैन साइकल, यस्तो गर्दा पनि लड्दैन, उसो गर्दा पनि लड्दैन, अगाडिको चक्का उठाउँदा पनि लड्दैन, हात छोडेर कुदाउँदा पनि लड्दैन, सिक्यो नि त। नसिक्दा चाहिँ अनेक चेष्टा गर्दा पनि लडिरहन्छ हो। जसले अध्यात्मलाई सिकिसक्यो त्यो पाप रहित भयो। हामी सिक्दै गर्ने क्रममा चाहिँ पापयुक्त हुने हो, सुख दुःखादिमा कहिले चिन्तित हुने, कहिले एकछिन हाँस्ने हो, कहिले तरिका बनाएर दुई तिन व्यक्त हुने इत्यादि भावहरू सिकारुमा आइरहन्छन् हो। सिक्दै पनि छ, लड्दै पनि छ।
यो हाम्रो सामान्य जीवन अवस्था। शास्त्र अध्ययन गर्दैछ अभ्यास कालमा, जो सिकिसक्यो मुक्त भयो, उसले हात छोडेर पनि कुदाउँछ, कहिलेकाहीँ हाम फाल्छ पनि, के पनि गर्छ, के पनि गर्छ। तर सिकिसकेकाले जे गर्दा पनि भयो हो, सिकिसकेकाले त जे गर्दा पनि भयो, तर सिकारुलाई दुःख छ। अहिले हामी साधना कालमा छौँ, सिक्ने क्रममा छौँ, हो भन्ने पनि थाहा छ, कुद्छ भन्ने पनि थाहा छ, तर व्यवहारमा भएको छैन। एक दिन साइकल कुद्छ भन्ने थाहा छ, तर कुदिगएको छैन। तैरिन सकिन्छ भन्ने थाहा छ, तर जति हात फटफटायो पानी खाएको खाइछ, हात यसो यसो गर्छ पानी खाइहाल्छ, डुबिहाल्छ। तर के चाहिँ थाहा छ? तैरिन्छ है, तैरेका पनि अरू धेरै छन्। त्यसकारणले म पनि तैरिन सक्छु होला, बुझ्नुभयो? तर अहिले पानी खाइरहेकोले गर्दा दुःख छ। तर के थाहा हुनुपर्छ साधकलाई भने यो दुःख अनित्य हो। जुन मलाई दुःख हुँदैछ, जुन मलाई पीडा बाधाहरू, जुन मेरा मान्यताहरू छन्, यो वस्तुतः अनित्यै हो। म यसमै कुदेर चाहिँ मेरो काम बन्दैन भन्ने कुरो कुदिरहँदा पनि चाल पाउँदैछ, बुझ्यौ नि? बोधले, होसले गरिरहँदा पनि, इन्द्रियहरू विषयमा प्रवृत्त भइरहँदा पनि यो मेरो गलत हुँदैछ, म यसमा डुब्दैछु भन्ने चाल पाउँदैछ भने अब यसको सिकाइको प्रक्रिया अघि बढ्छ, बुझ्यौ? जुन दिन पूर्ण रूपमा ऊ उपस्थित हुन्छ, अभ्यास सिद्ध हुन्छ। अभ्यास सिद्ध नभई जादुले छोएर कुनै पनि कुरो सिकिँदैन। सबै कुरालाई भगवानले गीतामा अभ्यास नै भन्नुभयो। विवेकचूडामणिले पनि के भनिदियो? अभ्यास नै भनिदियो, निरन्तरता। त्यो काममा तिमी कति घन्टा खपत गरेको छौ होइन, त्यसका लागि त्यो विचारमा होसमा कति काल व्यतीत भएको छ सङ्घर्षमा भन्ने कुराले नै तिमीलाई फल दिन्छ। त्यति घन्टा नभई त त्यो पाक्दैन नि, हो, त्यति घन्टा पुरा हुनुपर्छ। त्यही पनि निरन्तर भयो भने कम घन्टामा हुन्छ। जस्तो आगामा मकै पोल्दा आगाको छेउमा लगो, यस्तो ल्यायो, लगो ल्यायो गर्दा त्यो मकै कहिले पोलिन्छ हो? त्यो लगो ल्यायो गर्ने प्रक्रिया छिट्टो कुनै मिसिनले गर्यो भने निकै बेरमा पोलिएला, तर त्यहीँ राखिरह्यो र तातो सही रह्यो भने छिट्टै पाक्ला। बुझ्यो निरन्तरताको कुरा? निरन्तर लागिरहँदा 5 वर्ष लाग्ला, तर एकछिन पढो, फेरि चटपटे खाना गयो, फेरि विवेकचूडामणि पढो, गएर मेला घुमेर आयो, गरिरह्यो भने चाहिँ 20 वर्षमा पनि पाक्ला नपाक्ला, होइन? निरन्तरता जब चुड्छ, अरू चाहिँ लागिरहनु पर्यो, ड्रिल हानेपछि हानेको हाने गर्नु पर्यो नि त, पुर्र पारो, फेरि बन्द गरो, गरेपछि ढिलो हुन्छ। र निरन्तर गरेर साधकहरूले के गरे त? निर्मल अमर भए, पापरहित भए। के भए? पुमान विपातमा विरजो विमृत्यु, के भयो? निर्मल भयो। अनि विरजः भनेको विगतः रजः यस्मात् विरजः, रज कर्म रजो रागात्मकं विद्धि हो। त्यो के भयो त? रजले राग लोभादि उत्पन्न गर्थ्यो, त्यो गयो, रागै रहेन, निर्मल भयो। विरज भनेको विमृत्यु, विगतः मृत्युः यस्मात् सः विमृत्युः, विमृत्यु हो, अमर हो। अब जसमा मृत्यु भन्ने कुरो रहेन त्यो अमर हो। त्यो आत्मस्थको, आत्माको स्वरूपको लक्षण भगवानले इत्थम प्रकारले यहाँ बताउनुभयो। कुरो बुझ्यो त? हाम्रो जहिले पनि अध्यात्ममा प्रयासहरू रहन्छन्, चेष्टाहरू रहन्छन् स्वाध्यायमा र संसारमा भएका अनुभव, साक्षात्कार, दर्शनहरू जहिल्यै पनि के हुन्? सहायक हुन्। त्यसको अन्त्यमा साधकले अन्तःकरणमा बोध रूपमा प्राप्त गर्छ आत्मज्ञान स्वरूप। कुनै चिज वस्तु भेट्दाखेरि केही मैले भेटेँ भनेर गफ लगाउनेहरू हुन्छन्। मलाई यस्तो भयो, मैले यस्तो पाएँ, सपनामा यस्तो भयो, यस्ता भ्रान्तिहरू हुन्छन् हो। त्यसलाई ज्ञानीहरू आचार्यहरूले त्यसलाई बाबु तिम्रो त्यो भ्रम हो, हो। एकछिन साइकल यसो अडेर ऊ त्यहाँसम्म पुग्यो भने मैले सिकेँ भन्छ बच्चोले, त्यो सिकेको होइन, त्यो सिकिसकेको। सिकेको कतिखेर मानिन्छ भन्दा अब गौशालाको जाममा पनि कसैलाई नछुवाइकन, भिडमा पनि कसैलाई नछुवाइकन सर्र आयो भने मात्रै त्यसलाई हेर्दा त गाडी बाटामा हेर्दा सबै गड्याङगुडुङ हुन्छन् होला, ठोकिन्छ होला जस्तो देखिन्छ नि, तर कोही कोहीसँग त्यहाँ ठोकिँदैन होइन, किनभने सबैले सिकेका छन्। हो त्यस्तै जगतमा रहँदा पनि कोही कोहीसँग नठोकी, अप्रभावी रही, स्क्र्याच नभइकन ठोकिसक्दा त झगडा भइहाल्छ नि। यसो छोयो ऐनामा भने पनि ओर्लेर निहुँ खोज्न थाल्छ, त्यहीँ जाम भइहाल्छ। यत्रो भिड छ, अलिअलि ऐना सैना उकिन्छ, केही होइन भन्छ कसैले? भन्छ? छोइसक्दा त मुद्दा अर्कै भइहाल्छ। बुझ्यौ नि? जामबाट त्यो शिक्षा लिने। र यो संसार विषय वासना व्याप्त, काम क्रोधादि अनेक आकर्षणहरूले इन्द्रियलाई लालायित बनाइरहेको व्याप्त जगतमा पनि कुनै पनि चिजबाट संसर्ग नगरिकन तटस्थ बोधद्वारा सर्लक्क निक्लिनुपर्छ अनि लाइसेन्स पास हुन्छ। लाइसेन्स पास भएपछि अनि मुक्त छ, जगत नै छ, तटस्थ छ भन्ने कुरो जगतलाई बुझाएर जगतको हो घटको, जलको र सूर्यको उदाहरण दिएर यहाँ के गरियो, त्यो आत्मा सदसद विलक्षण हो, अकर्ता हो, साक्षी मात्र हो, द्रष्टा मात्र हो भन्ने कुरो अनुभव गरेको साधक मुक्त हुन्छ भन्ने कुरो 223 नम्बर श्लोकसम्म ल्याएर हामीलाई यहाँ विचार दिइयो। अब अगाडि बढ्यो। अब कस्तो हुन्छ त्यस्तो भइसकेको, मुक्त त भयो भन्दा अब उसलाई कस्तो देखिन्छ? मुक्त भइसक्दा शरीरै उडेर मुक्त हुने, अब मुक्त हुने भन्दा मर्ने भन्ने पनि कतिले बुझ्छन् नि त। मुक्त हो, बोध भयो भने त्यो अब रहेन, मान्छे उड्छ कि बा, हो फुस्स हावामा उडेर विलय, उहाँको शरीर पनि भेटिएन अरे भन्छन् नि कतै कसै कसैको। अब सोच्दा सोच्दै त्यो मान्छेले अतिचार सोच्छ र फेरि त्यो भ्रममा परिहाल्छ। शरीर प्रकृतिसँगको सम्बन्ध त अर्कै हो र अलिक धेरै त्यसलाई अतिरञ्जित गर्छ। यसलाई साहित्यमा के भन्छ? अतिरञ्जन भनिन्छ क्या। मान्दा मान्दै के भन्न थाल्छ भने उहाँको लुगाबाट चाहिँ अमृत खस्यो अरे र बिहान सुकाएको लुगाबाट थापेको एक बट्टुको गुलियो भन्न थाल्छ क्या मान्दा मान्दै। त पदार्थ त पदार्थ हो भाइ, हो
एक पसिना आयो होला अमृतमा।
अमृत मानव उसले। अनि अरूको चाहिँ पसिना आउँछ तर उहाँको चाहिँ अमृत आउँछ भनौँ, त्यस्तो त हुँदैन जसको पनि। त्यस्तो नहोस् भन्नका लागि मुक्त भइसकेपछि उसले मुक्त पुरुषलाई राखेर कल्पना गर्छ क्या, हो शिवपुरी बाबाले यस्तो भयो अरे, हो महामती प्राणनाथजीले यस्तो यस्तो गर्नुभयो अरे, र अब उसले पदार्थलाई फेरि त्यहाँ जोड्छ र मैले चाहिँ त्यो भेटेको छु भन्ने बनाउँछ र म पनि कमी चाहिँ अन्तिममा घुम, अन्तिममा सिद्ध गर्न खोज्छु अहङ्कार। त्यस्तो त्यो उहाँबाट आएको पानी, उहाँबाट आएको, उहाँले छोएको यो लुगालाई गरेर भएको हुनाले म पनि कमी चाहिँ वास्तवमा होइन भनेर देहको नै, पदार्थको नै, प्रकृतिको नै प्रतीतिलाई हेर न सत्य हो भन्ने खालको एउटा भ्रम नै जीवमा प्रबल रहन्छ। त्यसकारणले साँच्चीकै आत्मस्थ भएको मृत्युलाई जितेको साधकको मुमुक्षुको स्वरूप स्थिति कस्तो रहन्छ भन्दा भन्नुभयो आचार्यले, विशोक आनन्द घनो विपश्चित
आनन्दघनो विपश्चित्
स्वयं कुतश्चिन्न बिभेति कश्चित्।
स्वयं कुतश्चिन्न बिभेति कश्चित्।
नान्योऽस्ति पन्था भवबन्धमुक्तेः
नान्योऽस्ति पन्था भवबन्धमुक्तेः
विना स्वतत्त्वावगमं मुमुक्षो।
विना स्वतत्त्वावगमं।
नान्योऽस्ति पन्था भवबन्धमुक्तेः
नान्योऽस्ति पन्था भवबन्धमुक्तेः
विना स्वतत्त्वावगमं विमुक्षो।
विना स्वतत्त्वावगमं मुमुक्षो।
वह सः कीदृशः भवति? सः बुद्धिमान् साधकः, सः विपश्चित् बुद्धिमान् विद्वान् विपश्चित् होइन, त्यो बुद्धिमान साधक कस्तो हुन्छ? विशोकः, शोकरहित, विगतः शोकः यस्मात् विशोकः। अब शोकका स्थानहरू, भयका स्थानहरूलाई उसले छोडिदियो, अब सन्निकर्ष गर्दैन। आनन्द घनः, आनन्द घन रूप, घन भनेको आनन्द रूप, जमेको आनन्दको एउटा मानव कुनै पुञ्ज उसँग छ, आनन्दमय अवस्थामा ऊ आनन्द रूप हुन्छ। स्वयं कुतश्चिन्न बिभेति कश्चित्। अब आनन्द रूप भो, शोकरहित भो, विद्वान भएका कारणले गर्दा स्वयं त्यो साधक कुतश्चिन्न बिभेति, कुनै वस्तु पदार्थबाट कसैसँग पनि ऊ डराउँदैन, ऊ निर्भय हुन्छ। हो, यी श्रुतिकै कुरो त आयो नि, आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचनेति। हो, के भन्यो? आनन्द घन विपश्चित स्वयं कुतश्चित न बिभेति। हो, आनन्द घन रूपमा उपलब्ध भएको साधक निर्भय हुन्छ। हामी भयभीत छौँ, डराउँछौँ पाइला पाइलामा, अब जाँच आयो, अब जाडो लाग्यो, यस्तो भयो, घर जानुपर्ने भयो, बोलाए, उभ्याउलान्, सोध्लान्, बिहान भयो कसरी उठ्नु, डरै डर छ नि, हो कि होइन? अज्ञानी जीव डराएको डराइ छ भने मेहनत गर, परिश्रम गर, शास्त्र पढ, शास्त्रलाई पान गरिसकेपछि जीव निर्भय हुन्छ। पढ्दै गर्दा सुरुमा दुःख हुन्छ, गीता पढेका छौँ, यत्तदग्रे विषमिव वदन्तु परिणामे मृतोपमम। हो, सात्विक सुख कस्तो हुन्छ? सुरुमा विष जस्तो एकदम गाह्रो साह्रो, अब न्यायका पङ्क्तिहरू रट्नु पर्यो, गाह्रो भयो नि। मञ्जुषाका पङ्क्तिहरू रटो, चटचट हुन्छ, बुझिँदैन, फेरि लगायो। हो, वृत्ति ज्ञान वैशिष्ट्य अवगाही ज्ञानम भनिदिन्छ, के हो त्यो भनेको हो भन्ने भयो। अनि विष जस्तो भयो, कहिलेकाहीँ त किताबै झट्टी हानेर हिँडौँ कि जस्तो पनि हुन सक्ला, होइन? यो बरुभन्दा बरु एउटा बीपी कोइरालाको उपन्यास पढ्दा मजा पनि आउँछ, सर पढ्दा बुझियोस् न जस्तो लाग्छ, होइन? दुई लाइन कुरो बुझिँदैन, कसरी लेखे त जस्तो पनि लाग्छ, फेरि लाग्छ कि लाग्दैन? यो मेहनत गर्दै गएपछि पछि जब परिणाम आउँछ त्यतिखेर के हुन्छ? अमृत हुन्छ। सात्विक सुख त्यसरी हुन्छ। साधकहरूले साधना कालमा बहुत परिश्रम गरेको हुन्छन्, त्यसै भगवान हुँदैनन् उनीहरू। भगवान बन्नका लागि त्यसले धेरै कुदिएको छ। एउटा ढुङ्गोले पनि शिवजी बन्नका लागि धेरै हतौडी खाएको छ क्या, अनि आकृति लिएको छ, चिल्लो भएको छ, अनि बल्ल उसले के गरेको छ? घिउले स्नान गरेको छ, मधुले स्नान गरेको छ, दुग्ध स्नान गरेको छ, ढुङ्गोले। तर पहिला उसले त बहुत कुटाई खाएर आकृति लिएको हो नि त। भने मनुष्यले पनि यो अहिले तिमीहरूको कुटाई खाने समय हो, सङ्घर्षको समय हो, अभ्यासको समय हो। जति मेहनत गरेर अहिले कुटाई खायो, खट्यो, त्यति भविष्य भोलि त्यति देउता, त्यति ठुलो प्रसाद मिल्नेवाला छ। तर अहिले प्रसाद खोज्यो भने भोलि तामसी सुख, अहिले सुख हो, बाहिर शीतल माहे आग, त्यो तामसी अवस्थामा हुन्छ। बाहिर बाहिर एकछिन रमाइलो भए जस्तो, भित्रभित्र ज्वारबाट। अहिले खट, दुःख खप, मेहनत गर शास्त्रमा, अनि के हुने रहेछ? विशोक आनन्द घनो विपश्चित। यो लक्ष्य हो। के हो? साधकको, प्राथमिक साधकहरूको यो श्लोक के हो? लक्ष्य हो। यो कसमा घट्दैछ? अब सद्गुरुले जब तारतम पाउनुभयो हो, भगवत साक्षात्कार भयो, के भयो? विशोक आनन्द घनो विपश्चित, त्यहाँ प्रयोग भयो। बुझ्यौ? जब ब्रह्म साक्षात्कार भयो, त्यो जगत के हो भन्ने सबै पत्ता लाग्यो, देखियो, ब्रह्माण्ड हस्तामलकवत भयो। हातमा राखेको अमलालाई कसरी छ्याङ्गै देखिन्छ हो, त्यस्तै ब्रह्माण्ड भयो, जगत भयो भनेपछि त्यो लेभलमा उपलब्ध भएको बुद्धले निर्वाण प्राप्त गरे, के भयो? विशोक आनन्द घनो विपश्चित, उसलाई घट्छ है। हाम्रो चाहिँ लक्ष्य हो यो, हाम्रो जनसाधारणको लक्ष्य बुद्ध पुरुषहरूको जीवन। बुद्ध पुरुषहरू कसरी जिउँछन् त, कसरी निर्भय हुन्छन् त भन्दा कुरो बुझ्यौ कहाँ लाग्यो? स्वयं कुतश्चिन्न बिभेति कश्चन। हामीलाई डर शोक भय छ, हुनु हुँदैन भन्ने छ, मेहनत गर्नुपर्छ। तर अब बुद्धलाई न अङ्गुलीमालदेखि डर छ, नारदलाई न रत्नाकरदेखि डर छ, हो, प्राणनाजीलाई न औरङ्गजेबदेखि डर छ, सब डराएर लुक्दै छन्। कुरो बुझ्यौ? तर मुक्त साधकलाई डरै छैन, केहीदेखि डराउँदैन, लोक परलोकदेखि। नान्योस्ति पन्था भवबन्ध मुक्ते, यो भन्दा अर्को, यो बोधभन्दा अर्को कुनै पनि पन्थ, बाटो, विकल्प छैन है। बोध आत्मतत्त्वलाई, ज्ञानलाई छोडेर संसारबाट छुट्ने कुनै पनि उपाय, केहीमा चढेर, केही दानु खाएर, कुनै माला लाएर, हो, कहीँ एकछिन निहुरेर मुक्त हुन्छु हो म नै छैन है। प्रत्येक साधकले खटेका छन्, हो कि होइन? स्वाध्याय गरेका छन्, साधना गरेका छन्, देह इन्द्रियलाई चुरचुर गरेका छन्, अनि आत्माको प्रकाशलाई साक्षात्कार गरेका छन्, साइकल सिकेका छन्, सबैले लडेका छन् कैयौँ पटक, कैयौँ पटक। कोही पनि एकैचोटि फुत्तै माथि निस्किँदैन। जो जति खेप लड्छ त्यो त्यति प्रबल र शक्तिशाली बन्छ हो। खस्नु भनेको त फेरि चढ्नु हो नि त। र लड्दा हार खाँदैन जसले, त्यसले वास्तविक हिँड्दा हिँड्दै एक ठाउँ एकचोटि फेल भयो, एकचोटि एउटाले हप्कायो, त्यहाँबाट त्यो कामै छोडिदियो भने त्यो लम्फुले त के गर्छ त? कैयौँ पटक लडिन्छ, कैयौँ पटक विफल हुन सक्छ, तर छोड्नु चाहिँ भएन। ए भगवान् नै रहेन रहेछन्, त्यत्रो गएर पनि आएँ, पन्ना गएर आयो पास भइएन, त्यत्रो रायगढ गएर आइयो बरु रिजल्ट आउँदाखेरि भनेर रुनु भएन, फेरि गर। अस्ति 1 घन्टा पढ्थ्यो भने 3 घन्टा पढ, 6 घन्टा सुत्दै थियो भने घटाऊ, 3 घन्टा सुताऊ, मेहनत बढाऊ। 5-7 वर्ष जीवनमा मेहनत गर, धेर पर्दैन।
मान्छेले धेरै मेहनत गर्नु पर्दैन, 5-7 वर्ष चरम मेहनत गर, ती फल्छ अरू बाँकी जीवन। त्यही मेहनतले तिमीलाई पेन्सन दिइरहन्छ, फेरि बहुत मेहनत गर्नु पर्दैन। बुझ्यौ कुरो? र मेहनत गर्ने समयमा अल्छी गर्यौ भने काममा निक्लेको बेला चाहिँ अनि फरुवा एकातिर राखेर गफ तोडो भने खेतालोले मकै गोड्ने बेलामा गोड्न गएपछि 8 घन्टा निहुरेको निहुरे गोड न, गोड्न गयो अनि उभिएको उभिए दुईटा मकै कोट्यायो फेरि उभियो गर्दा हुन्छ। गोड्ने बेला छ है। ऊ कस्तो भयो त? नान्योस्ति पन्था, आत्मज्ञान बोध विशुद्ध बोध भन्दा अर्को कुनै पनि भवबाट मुक्त हुने बिना स्वतत्त्वावगमं मुमुक्षु, आत्मतत्त्वको अवगमनलाई छोडेर मुमुक्षुको लागि, मुमुक्षु साधकका लागि तर्ने, अवलम्बन गर्ने दोस्रो कुनै बाटो छैन। त्यसको लागि विशुद्ध ज्ञानमा शास्त्रमा अभ्यास गरौँ, हेरौँ, विचार गरौँ भनेर
गमन भनेको चाहिँ अवगमन।
बोध गर्नु। स्वतत्व अवगमम, अवगमन हुनु, बुझ्नु, जान्नका लागि मुमुक्षुको अर्को बाटो के भन्दा अर्को बाटो छैन? बिना स्वतत्वावगमम, स्वतत्वको आत्मतत्वको अवगमन भन्दा बाहेक अर्को कुनै बाटो कसको लागि छैन? मुमुक्षो हो, मुमुक्षो हो, मुमुक्षुका लागि छैन। त्यस कारणले गर्दा बोध, ज्ञान, होस, सजगतालाई अवलम्बन गरौँ। राम्रो, अत्यन्तै सहज रूपमा, सरल रूपमा भगवान शङ्कराचार्यले यहाँ आत्मज्ञानको, आत्मस्वरूपको लक्षण प्रस्तुत गर्नुभयो। रूढिवाद पाखण्डदेखि जहिले पनि बचेर ज्ञानमा साधक उभिनुपर्छ। अस्तु अद्य तावद् विचारं कुर्मः।